Welcome back to my YouTube channel Twins CBC। साथीहरू, मेरो बिहानको सुरुवात मैले घर आँगन बढारेर भइसकेको छ। अनि मैले प्रायः लगभग भातसम्म पुगिसकेको छु साथीहरू। अब चाहिँ मैले गर्छु, के गर्छु भन्दा मैले पोछा लाउने काम गर्दैछु। मैले पुरै हातले बसी बसी नै गर्छु कि त्यस्तो छैन, त्यही भएर एउटा रुमाल छ, त्यो रुमाललाई भिजाएर टक्क पोछा हानेको छु, एकदम सफा नै हुन्छ। त्यस्तो उभिएर त्यो सकेपछि मैले चाहिँ खाना पकाएर खाएर स्कुलतिर जाने तयारीमा भइसकेको छु साथीहरू।
पोछा साथीहरू, हामी चाहिँ स्कुल जाने तयारी भइसकेको छौँ। खानासाना खाएर हामी चाहिँ स्कुलतिर जाँदैछौँ साथीहरू। यो चाहिँ अर्को स्कुल पर्छ, जनकपुर यतातिर पर्छ फुटा, हामी चाहिँ भलागौडी पर्छौँ। यो बाबु चाहिँ मेरो देवरको छोरा हो। साथीहरू, म चाहिँ भर्खर स्कुल आइपुगेको छु।
आज चाहिँ मेरो ड्युटी भएको कारणले चाहिँ म चाहिँ स्कुल सकेको थिएँ।
मैले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। मैले यहाँ इन्ट्री गर्दैछु साथीहरू।
अनि यहाँ मैले इन्ट्री गर्दैछु कि हाम्रो यहाँ गेटमै इन्ट्री गरिन्छ आजभोलि।
कति बज्यो?
अनि केटाहरूले कति बज्यो भनेर सोचिरहेको थिएँ।
कति बज्यो भनेको क्या?
अनि उहाँले भर्खरै बज्यो भन्नुभएको छ।
आज मेरो ड्युटी हो कि, त्यही भएर म 9 बजी यहाँ आइपुगेको छु।
अनि स्कुल पुगिसकेँ।
हाम्रो स्कुलमा यस्तो राम्रो डेकोरेसन भइराखेको छ, हेर्न सक्नुहुन्छ। पुरै गमला अस्ति उहाँबाट ल्याएको कि कोलपुरबाट। हामीले पिकनिक खान गएको बेला हेर्न सक्नुहुन्छ। उता उता यति दामी भएको छ गार्डन, कुरै नगरौँ है। अनि यता फिल्डहरूमा पनि है, यता देख्न सक्नुहुन्छ, कस्तो दामी देखेको छ।
यहाँ चाहिँ स्टुडेन्ट यस्तो मजासँग पुरा डोरी खेल्दै हुनुहुन्छ। अनि मैले पनि भिडियो बनाइदिइहालेँ कि। अनि त्यसपछि म पनि खेल्दैछु साथीहरू, हेर्नु कसरी खेलेछु हेर्नु, मुटु सजिलो उफ्रिएर धौ भइरह, त्यही पनि रहर लागेर के। अनि ड्युटी टाइममा यसो गरिहालौँ के यसो रमाइलो भनेर चाहिँ मैले डोरी खेलेको छु साथीहरू। यता पनि डोरी बोइज एन्ड गर्ल्स खेलेर मिलेर खेलिरहनु भएको छ साथीहरू। देख्न सक्नुहुन्छ मैले भिडियो बनाउँछु भनेको।
साथीहरू, मैले चाहिँ आज मेरो ड्युटी थियो, त्यही भएर मैले साथीहरूलाई
त्यसपछि लास्ट गाडी लगेर यहाँ लगेर मैले गाडी गएको छु साथीहरू।
साथीहरू, म चाहिँ यहाँ वाइपर पनि लिन आएको छु यहाँ भलागौडीमा।
त्यसपछि मैले चाहिँ स्कुल पुगिनँ।
साथीहरू, मैले चाहिँ हाम्रो यहाँ गौरी शङ्कर सरको पसलमा चाहिँ यहाँ सक्स किन्दैछु, भलागौडी
जिरो साइज।
हो, जुरा किन्दैछु। तपाईँहरू पनि आउनु होला साथीहरू, होली टिचर पनि रहेछ न। साथीहरू, हामी चाहिँ स्कुलबाट फर्किसकेका छौँ। स्कुलबाट दोकानबाट यहाँ आइपुगेका छौँ। हेर्नु न, यस्तो सुतेर हइरहन्छ, कसरी लाने एउटा तनावमा छु म।
भन्नु न,
मेरो शिवु चाहिँ सुत्नु भएको छैन, हामी नानु चाहिँ सुत्नु भएको छ। अब मैले चाहिँ यतै पनि साइकल चलाएर पछाडि समातेर हात बाँधिदियो, मैले एउटा नानीलाई बाँध्दैछु। अनि
हामी होली खेल्न जाने
घर जाने हो,
होली खेल्नु भन्नु।
मामाहरू भोलि जाने हो त, त्यही भएर भनेको। भर्खर स्कुलबाट घरतिर आइपुगेका।
साथीहरू, मैले चाहिँ बिहानको भाँडा त्यस्तो थियो, बिहानको भाँडासाँडा धोएँ, घर आँगन बढार्ने। अब चाहिँ सुरुसार खाना पकाउने हुन्छ। अब सबेरै खानासाना पकाएपछि अरू काम पनि हुन्छ कि, त्यही भएर खाना पकाउनु सुरसार गर्छु। दाउरा पनि अलिअलि छ, त्यही दाउरामा पकाउने गरेको छु। प्रायः जस्तो म त आगोमै पकाउँछु क्या, दाउरामै पकाउँछु। आगो सल्काउँदैछु साथीहरू, देख्न सक्नुहुनेछ तपाईँहरूले।
साथीहरू, मैले चाहिँ आगो बाल्दैछु। आगो बाल्दैछु, बल्ल बल्ल बालेँ।
सजिलो पनि सजिलो लाग्छ, कम्फर्टेबल लाग्छ मजाले आफ्नै रुममा।
आगो बालिसकेपछि मैले कराही मुछ लाउनु पर्ने हुन्छ।
अनि फाइनली चाहिँ आगो बलिसकेको छ।
मुछ लाउँछु मैले।
अब चाहिँ मैले भाँडालाई मुछ लगाउनु पर्ने हुन्छ कराही र।
लाइसकेपछि अनि मैले चाहिँ गर्छु भने भात बसाल्ने काम गर्छु।
अनि भात पकाउने कि रोटी पकाउने होइन, कराही डेक्चीमा चाहिँ मैले मुसी लाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले मुसी लगाउँछु, त्यहाँ नजिकै छ कि त्यहाँ खाल्डो जस्तो बनाएको छु, खरानी पनि त्यहीँनिर राखेको हुन्छ, त्यही भएर। अनि खरानी र माटो चाहिँ खरानी र माटो लगाइसकेपछि मैले चाहिँ भात आगो पनि बलेछ।
अहिले ए अब हामी के भन्नु त नपरे पनि आफू गयो हुन्थ्यो कि सहयोगमा गाउँघर पुरा।
अनि मैले भातको पानी बटालेको छु साथीहरू। अनि सजिलै हुन्छ कि छिटो गरेपछि अब पहिले चामल सबै पखालेर मिलाएको बेला।
आज घर दिदी।
अनि चामल हालिसकेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो भात चाहिँ छिटै पाक्छ, प्रायः भातै खाएँ कि झ्याउ लाग्छ रोटी भर्खर पकाउन, त्यही भएर।
साथीहरू, मैले चाहिँ भात बसालिसकेपछि अब चाहिँ त्यो जगमा भएको चाहिँ चना हो कि, चनालाई मैले भाँडामा खनाउँदैछु। चना र आलुको झोल खाने भएको छ। धेरै दिन भयो चना खानु नपाएको, टाइमै नहुने के, त्यही भएर चना र आलु।
साथीहरू, मैले चाहिँ खाना भात पकाइसकेको छु। अब चाहिँ तरकारीको पालो छ, तरकारी पकाउनु सुरुसारमा छु। यहाँ कराई बसालेको छु साथीहरू। मैले चाहिँ आगोमै पकाउँछु प्रायः जसो, सजिलो पनि लाग्छ, त्यो राम्रो पनि लाग्छ। अनि मेरो भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ दिनुहोला है त।
साथीहरू, यस्तो आगो झन् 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 बलिराखेको छ।
साथीहरू, मैले तेल हालेँ।
अनि तेल चाहिँ पाक्न आँटिसकेको छ।
हालिसकेपछि चाहिँ मैले यहाँ
अनि त्यसपछि
मेथी हाल्दैछु।
मैले चाहिँ फुराउनको लागि मैले हाल्छु मेथी हालिसकेको छु।
त्यसपछि मैले यहाँ
त्यसपछि मैले हाल्छु आलु र चनाको दाना।
आगो लाग्छ क्या, धेरै भयो आगो।
आगो बढी भएर मैले फेरि आगो बाहिर तानेँ कि त्यतिखेर। त्यसपछि जान्दैछु आलु र चना मैले हालिसकेपछि कराईमा दिएको चना चलाएर राम्रोसँग तेल लाग्ला हुन्छ क्या। अनि गरेर साथी चाहिँ तपाईँलाई कस्तो मसला मैले चाहिँ मसला हालेपछि तरकारी मिठो हुन्छ भनेर मसला हालेर तरकारी बनाउने गर्छु साथीहरू।
साथीहरू, मसला पनि यसरी पिसेको छु। धनियाँ, जिरा, खुर्सानी, नुन मिसेर, बेसार मिसेर मसला पिसेको छु साथीहरू।
साथीहरू, हामी चाहिँ खानासाना खाँदैछौँ। खानासाना खाइसकेपछि अनि म चाहिँ सुत्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ जस्तो प्रतिक्रिया दिनु होला भन्दै have a sweet dream, bye, take care.